हासोको डोज, yeah. हामी अदाम लायौँ कहिले कहिले पनि मोज, हाम्रो कानमी बोझ। शुक्रबार राति युट्युबमा खोज, बझाङ्गी भाषालाई छल्काउन्या, बझाङ्गी भाषालाई टल्काउन्या। एकचोटि हासोको डोज हेरेपछि बारम्बार पल्काउन्या। यो हासोको डोज। वल्ला घर पल्ला घर कुरा मात्र काटा पायो भने डाडु पन्या तौक्या समेत चाटा। बझाङ्गी भाषा चौतारै पुर्याउ या हासोको डोज, yeah.
मुख्यबाट टुर्रु जहा कुडा तमीले आँट्दा त आँट्या, फिक्स जानु पर्यो छोट्टी माग्न। टुर्रु जहा कुडा हुन्छ नि यहाँ।
अरे टुर्रु हो वास्ता फिक्सै भने होइन, मुखियाजीले आँटेपछि आँट्यो। चिल्लौ द भयो टुर्रु। अब आउँदा त आयौँ हेरे, को झाउँ गएका घर भयो त घरमा।
तमी मुखिया बड्डा पन तमरा लागि यो टुर्रु मर्याको हो अहिलेसम्म। तल त्यही डल्ल्याका घर च्वाक च्वाक बुट्टी फुल दुई छोट्टी छन् मुखिया बड्डा, बुट्टी फुल।
ए भाइ यो माइसो इङ्ग्लिसमा त कडाइरहेछ या किङ रहेछ इङ्ग्लिसको थाहा हुँदा नि ब्युटिफुल भनिन्छ बाबु। छोराछोरीहरू उच्चारण गर्न सिक पहिला। ल ठिक छ, ती कुरा साइडमा राखौँ। अहिले मुखियानीका त खोज्न जाउँ हामी। अरू कुरा त हो टुर्रु भाउ। ए अब यहाँ मुखियाजीको तैँले के गर्ने भन्दा त बढाइ चढाइ गर्ने। अब मुखियाजी भन्नाको हाम्रा विश्वमै नपाइने राम्रा मानिस हुन् भनेर यसो गरिदिने, फुर्ती हानिदिने सबभन्दा।
भन्दै नमान मुखियाज्यू टुर्रु जहा कुडा तम्रो बढाइ चढाइ म पर्ने भइग्या।
तति भएपछि पुग्यो बाबु, अरू केही चाहिँदैन।
फिक्सै मुख्य नि खसक्के ल्याउने भने मरि नहुने तहै बड्डा यही जाडीका महिना यसलाई उठ्छ नै भड्किनु तुमी के भन नानका तनाव।
अरे टाउँ टाउँ झिझी लड्ने भन्ने है मुखियाको। ओ बाबा
यो गाडोभरि ओढारो राखे। अरे साहब यार, जमानाको उसो त 20-25 घडा म बेच्नेवाला हुँ न। यो तमीले चाहन्छन् भने है। अब यही घाडा सुरक्षित तरिकाले हाल्नु पऱ्यो। हेर एकाउडो यही घाडा अब मैले निकोरी सुरक्षित राख्नु पऱ्यो। हेर अरे यीमा भन्ने मली सापा पनि यही डल्लेसँग मात्रै हाल्यो भने आज त एक घाडो मौरा आयो भने त अझ खबडाम खुल्क्याइबाट अझ उही घाडो खाइदिएको हुँदो। समस्या त यही छ। अब यही कि जसरी पनि धुब्बासरी गमत छडी यहाँनिर राख्नु पर्यो, होला क्लियर मौरा आउँछन्, थाहा भइसक्यो। खै कि त यहाँ यिनी घाडा मौरा पनि कहीँ बाइकिया नाइ नाइ छन् छन्। अरे यी मौरा कहाँ आइभाग्दा, यिनीहरूले त निको तातो पाएको खाना कि पाएको घरै सेली भाग्यो भने मात्रै टेन्सन हो यहाँ। अरू सब ठिक छ।
छुलिरा साली मुखियाजी आज एकदम रमाइली। बट्याउँदै दुई तिनवटा साइली।
शब्दका त तमी खाने हो मुख्य बड्डाउ। ओ र्याप पन तमी धत्ते झर्न दिँदैन भन्या
अरे भन्ने ठाउँको ठाउँ यहाँ किला अनुसार निस्किन्छ मुखबाट शब्द कति छैन कति छैन हेर त्यो कुरा नर।
माने मुख्यज्यू मैले तमी के।
मान्नै भन्ने भयो बाबु अब मुखियाजीलाई। क्या छ दाजु, ताजा हो कि?
ताजै छ हजुर।
हामी मुखियाजी मान्न आज मुखियाजीका खोजा आयौँ हेर हामी।
ओहो डल्ला दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ओहो नमस्कार हजुर नमस्कार। थाहा भइसक्यो यी दुईजनाहरू केही गर्न आएन, यी दुईजना मेरा हेर ठिक छ म खाना आया त आज।
म मात्रै नै दाजु पायो भने त क्यापु खाने सोध्छौ। अब ठिकै छ पाहुना माइसकी मै खुवाउँदा हुँ भने गाडो।
त्यो तैँले ठिक भने मरे म गाडी हाल्दो। अरे तौरा बाजा परबाजाले कहिले मौरा व्यवहार है कि मौरा भने क्या हुन् राख नि तौरा बाबाजाले तसै म कहाँपट्टिका दादा तसै गाडन भन्दा जमानाकै 60 घडा म बेच्नेवाला हुँ। हेर म तसै फेरिमा देला भन्दा बरु किनी खाऊ।
60 घडा म बेची भने केही नउपति अरे है टुर्रु जहा कुडा। हाम्रा बाज्याले अरिङ्गाल खेती अरे अरिङ्गाल, हामी कि मौरा कि आउन रे, मौराको बारेमा सिकाउँदा यार टुर्रु जहा कुडा।
अँ त ठिकै भने त झिङ्राई अरिङ्गालाकै खेती गर्ने नाति हौ तमी होइन, बाँकी कुरा के हो कसो हो भन त।
बाँकी त अब मुखियाजीले आज के बोल्दैन मलाई लागिरहेको छ। यहाँ हाम्रा टुरु भाउले बुझ्यो कुराकानी। को टुरु?
अरे मात्ता फुटी को गया कि बास्न लाग्या टुर्रु भन्यो। अब तोही टुर्रु भाषा क्या बोल्लाई बोल त बोल, क्या हो टुर्रु भन।
अब खासमा कुडा क्या भन्यो भनेपछि हेर डल्ला दाजु टुर्रु जहा कुडा, हामी खासमा तौरा घर कन्या क्या खोजी आयौँ। अब तौरा घर फुलफुल्याएर ओहो बास्ना भनेको मग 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 हप्पा मुठी मुखिया घरसम्म अरे।
हो रे साहब यार नाक भने तौरा कुर्का आज हरे हान उहीलाई एक मेरा हेर माल्या काठ हो त्यो भने यहाँ गोरु मर्यो भने फ्याट्टै थाहा हाल्दो यार, मा पुग्या हुँदो उठाइ नाख्रे हान्न साइबु तौरा।
अब डल्ल्या दाजु यी टुर्रु जहा कुरा पनि नअरु। अब मुखिया साहबले जाउँ भन्यो, मुखिया साहब भनेपछि हाम्रा गाउँकै मान मर्यादा। तेरा पनि दुई छोरी टुर्रु जहा कुरा यिनकै नदियो भने तँ देल्लै कैका? अलि बुझ, दिमागको बत्ती जला। हामी सरासर कन्या माग्न आयौँ।
तमीले निकै ताता कुरा आनी आया भाइ। तमीसँग यहाँ ठाडै हुँदैन, हिट ताइ तल खलामी बसु ताइखी हुन्छन् कुरा, तमीसँग निकै कुरा अर्ना पर्ने खानेर।
अरू भने अरू भन्नै खोज्या त त्यही हो, अलि ढिला बुझ्या। जाउँ खलामी घाम त पो ताई हुन्न कुरा।
ल भाइ यो घाडो पनि ठौरिहालु म, बाँकी कुरा हुँदा हुँदैन अब। ए बा चमेली त्यो धै अन्त त्यो ओछ्याउने दन तल मुख्यजी आएका छन् कि अब तँ कि अन्य पनि आने जह।
लौ बुवा।
अरे मुख्य भन्नु पनि लाग्छ धै, आऊ धै बस धै, यामी बसाउ।
आहा त माल भयो हेर।
त मुख्यजी के हो कसो हो? तमी पनि आया, आउन त आया, उदेनी पनि आएकै हौ, तोरो चेलवानीबाट चेली दे भन्या अब समस्या तहै भयो हेर। अब मेरी चेलीले पनि मानेन, उही बेला जाँदैन भन्यो। ताउँ त 2 दिन म सोनपुर क्या गएँ, तै चेली पनि राम्रैसँग पठाउँला, निकै खानदानका पठाउँला मानेको हेर, निकै बाजा गाजा सहित पठाउँला मान्या। द 2 दिन चनपुर क्या गए, खडाममा ताउडी पुरी पहिलो गया कि ये मेरा साहेब हुने शास्ति नै नहुने शास्ति, हप्प बल्दका किला भाँची गया कि बगसा कौजा उपाडी गया कि त्यो एक चेली तसो भयो हेर। अझ तमी आइगया के आर्नु हो कहर्नु हो भन। अब उही चेली उडो पनि मैले धेरै लगानी लाएँ हेर, राम्रै पढली मान्या, जति खर्च भए पनि होला मान्या। अब 12 पास बनाइबर ताउडा बाका नमुरीका 7-8 लाख रुपियाँ खकीबर त्यो बेली पुरी पहिलो गई। अब अक्की चेली पनि बेली आगे हो काठमाडौँ है, अब के आर्नु कहर्नु?
अब केही अर्दैन कसै हेर्दैन दाजु। यी हाम्रा मुखिया टनटन झलझली भनेका यति दुर्लभ मान्छे, विश्वमै नपाइने दुर्लभ मान्छे, त्यति राम्रा मान्छे। अब यिनीहरूले पनि छोरो बिहा अर्दैन भनिकन अब आफै वंश जोगाउनु पर्यो भनी लागेका छन्।
अरे कुरा यो भयो डल्ल्याजी, पैसा त म झिझिल्ली पर्न लाग्यो, अब पैसा खर्च गर्ने मान्छे भएन, त्यो एकै बच्चा आयो अब त्यो पनि केही अझै कहिले हाट कहिले पाटो भन्ने छ। अब उडुन्ने माने त्यो पनि बिहा नगर्ने। अब वंश पनि बिस्तार आफूले जोगाउनु पऱ्यो। अब त्यस्तो आयो डल्ल्याजी हेर होइन। अब यस्तो हो कुरा खासमा, अब यी मुखिया हन, अब यी बुढा आया मेरी छोरी माग्न आयो भन्ने कुरा ती मल्ला भाडा राख, हामी मान तन्नेरी हौँ खासमा होइन। अरू के छ भन्दा अब धेरै अब आफ्नो छोरा भए त ठिकै हो डल्ल्याजी, छोरी भएकी मान्छेलाई पठाइदिइहाल्नुपर्छ हेर, भोलिको दिनमा जे पनि हुनसक्छ। अब यिनी एउटा अरू ट्यापे स्यापे डङ्गाली बङ्गालीहरूलाई दिनुभन्दा मुखियाजीलाई तैँले यसो हरपैसो गरिदियो भने एकदम राम्रो होला। जब मेरो भाउ हो यहाँ, अब भोलिका भावी नेताजी हामी कहीँबाट यसो टिकट सिकट आइगयो भने पनि यसो वडा अध्यक्षको ल हो त टिकट भनेर दिन सक्ने क्षमता पनि छ मुखियाजीमा। अर्को कुरा तोरो छोरीलाई यो भुइँौडा खुट्टा टिक्ने गद्दा हुनु सिधा माथि पेलिनमा अट्याच बाथरुम सब उतै हुन्छ खाने पिन्ने।
हो डल्ल्या दाजु, हामीले छोरी हाम्री, हामीले हाम्री छोरी निका माइसका हात पार्नु पर्यो। त्यही भएर तिमी पनि नाइ भन्दैन भनिकन मैले हाम्रा मुखिया बड्डा कि तम्रा घर आन्या। यो भनेको सुवर्ण अवसर हो, विश्वमै नपाइने मुखिया हाम्रा दुर्लभ त्यति राम्रा मान्छे। खोजा तमी पल्टाउ यार, अक्सोपट्टि हेर काहीँ हेर, यति निका मान्छे तमी 7 तला दिउँसै टर्च जला आफ्नो तमी पाइँदैन। यिनका छोरी नदिने उठा त टुर्रुकी पनि रिस उठ्तान म के।
यो तैँले निकै भनी हेर टुर्रु भाउ। हो रे साहब, यिनीहरूले मेरा घर क्या होचिया ह, यिनका र मेरा बाबुबाजी निकै स्ट्यालो मित्यालो छ अरे त। अरे उदेनी चेलवानीबाट आया मान अक्की चेली माग्न, उनले जाँदैन भन्यो। ऊ चाहिँ मेरी निकी चेली देख्नु नै यी मुख्य अपराधी त अपराधी विधौरा रे न हो र, ऊ चाहिँ उमेर पनि मिल्नु पर्यो। तसै मेरी चेली अरे मुख्यका कति 60 वर्ष त भइगया हुन्, ऊ चाहिँ माउडे 12 वर्ष 18 वर्ष चेली दिनु। हुन त स्टेला मित्तेलाका कुरा तिमीले पनि ठिकै भने मुखियाजी। गाउँका जान्ने मान्ने मुख्य मान्छे अलिकति लौडा मौडा भयो भने कलिला भयो भने लैजाऊ भन्नु पनि स्वाभाविकै हो। अरे अब केही न केही मैले दिनु लाजै, तिमीले माग्न आउनु लाजै, त्यही पनि अब मैले केही भनिसक्दैन। अझ चेली बोलाउँदा हुँदै काहीँ चेली आँखा झिल्का गइबर खाता लाग्दो भन्यो उनी था मुखियाजी हेरौ। अब मैले त यहाँ मेराबाट त दिनु चान्सै नै।
ल डल्ले भाउ, अब मुखियाजी बुढ्ले भनेर पनि बुढ्लेको छैन होइन, हामी ठिक छ, हाम्रो आँखा चिलो गएको हुनान्। ल एकचोटि तिम्रो फुल छोरी हेरिदिउँ त के छ र होइन, उसले भन्ने भन्ने एउटा मिलाउला।
द त म एकचोटि मेरी चेली बोलाहालु। हा
बोलाउनु परेन टुर्रु जहा कुडा। कह मुखियाज्यू।
ए अँ अँ
ए बा चमेली, ए चमेली लाटी,
क्या भन्दा बुवा?
या मुखिया भन्दो मानि त्यो 3 गिलास पानी लैया त यहाँ त।
ससुर एकदम कड़क माल है।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ल हेर मुखियाजी, मेरी चेलीको ढङ्ग ढङ्गै यही छ। यहाँ त नमुरीको लगानी लगाइबर काठमाडौँ पढाउन थिएँ, त 3 चोटि फेल भइ आएकी छ हेर।
ए चल्दो ए चल्दो, यहाँ ज्या बनाउँछु 3 चोटि क्या 10 चोटि फेल भयो भने सिबीले ए भित्ताउँछ नि भित्ता। अँ
द हेर मुखियाजी, अझ अर्को कुरा, यहीको केही अरिखाना ढङ्ग त मैले देखेन, एक गिलास पनि आधाइ पानी।
चल्दो चल्दो सब चल्दो यहाँ चल्दो।
हो त तौरा त्यो सबै चल्ने भयो भने ताइ सोध, मैले भन्नु क्या छ, ताइ चलाउ।
पो त कुडा हाल्नु पऱ्यो हेरेको चोटि। अँ
द हेर लाठी हो त। अब यी मुखियाजी माग्न आया भन्यो, अब यी दिने जमाना पनि आछि, हेर लाठी अचेल माग्ने जमाना पनि आछि। भन अब यी क्या भन्ने हुन्, कह भन्ने हुन्, तेरो इच्छा मैले त दिँदैन भने अब कहाँबाट तिन्नुका मैले दिना जहो पनि भएन लाठी। अब तँ भन आफै क्या हुने हो कह हुने हो त भन् तिनु मुखियाजीसँग।
60 वर्षका बुढा नातिनी सरकी माग्न लाज मान्दैन?
यी कुडा चाइनाबाट आया हेर टुर्रु भाउ, लाज क्या मान्नु रह्यो भाइ, लाज। हामी आउँदा छुट्टी माग्नु लाज मान्नु हो अरे। आज भोलिको जमाना यो भएछ त भाउ, हामीले गलत हेरेको गाना केही।
क्या गलत भन्दा हो मुखिया बड्डाउ, पैसा हो सबसे ठुलो।
60 वर्ष भ्या भन्नु सिपी यहाँ टमटम झल्झली मुखियाले 60 वर्षमा 60 लाख कमाएको चिचिली बढ्या भनेर आउँ यहाँ फोकटमा आएको म यहाँ छैन भइगयो यति कुराहरू।
अँ हो त, सम्हाल्ने मान्छे छैन।
ल ठिक छ पट्टि यहाँ हेरेर डल्ले कुरो यस्तो छ हेर होइन, हामी मुखिया टमटम झल्झलीले रहरले बिहा अरे हेर थाहा छ, हाम्रो घर परिवार सम्हाल्ने मान्छे नभएर भन्ने अब त्यस्तो कुरामा आऊ हामी 60 वर्ष भएर जिस्क्यो भने हामीलाई हामी मुखियाजी भने न भोलि पछुताउनु पर्ला। सुवर्ण अवसर हो एकदम थाहा छ, भोलिको दिनमा एउटा ट्यापे गुन्डा आरी अर्नुभन्दा मुखियाजीका पासोबाट अरू यही भन्दा अब यति नभयो टेन्सन भइरहेछ हामीलाई। उहाँ मेरो बच्चाले हेरेर यहाँ कुरा सुन, दुईवटा तिनवटा छुट्टी खोज्या उहाँ पनि मेरो छोरोको भएन बिहा। अब के दासी ऊ बिचारो टेन्सन गयो विदेश भाग्ने भन्नु हो, त्यहीको पनि छुट्टै छ। ताखाइले मेरो घर सम्हाल्ने चाहियो भने पनि त हो, अब ज्यादा हो र भनिदिए मैले। कुरो त हो होइन, मुखियानी बन्ने मन भयो भने अब आट्टा पनि भयो होइन टर्नु, मुखियानी बन्ने मन भयो भने हाम्रा भने न घरमा सम्पत्ति सम्हाल्ने मान्छे नै बिहार हामीले रहरले बिहा होइन, छुट्टै छ यसमा होइन बाबु, गलत तरिकाले हेर्दैन। नातिनी छोरी छोरी को हुन् भन्ने हामीलाई थाहा छ नि होइन।
थाहा छ, थाहा छ मुखियाज्यू।
अनि
तम्रो सम्पत्तिदेखि क्या मेरो आँखा फुट्या खान् कि 60 वर्ष बुढाका म झाप्दैन।
ओ चाहिँ मुलाई 60 वर्ष गएको हुने भन्ने भयो, नागरिकता भन्छ 44 वर्ष हाम्रो को पो खुनाउँदा नि बुढा भन्नु
यहाँ सुन खड्याउने टुर्रु जहा कुडा, त्यो उमेर भनेको सङ्ख्या हो, मन बुढो हुनु भएन मान्छेको। हाम्रा यी मुखिया टनटन झलझली दिलका पन सफा, यसो छोटो तो खड्याउने विश्वमा गए कहीँ पाउने नै।
छैन छैन।
तोहारी कुडा काट्न होइन आफ्ना बुवाको। डल्ला दाजु त हाम्रा रेडी भइसक्या, मुखिया जहाँ मान्छे तो पनि समयमै विचार पुर्या। हाम्रा मुखिया खलखलाँदा अझ यङ।
अरे जवानी चढ्दैछ बाबु हाम्रो बिस्तारै, हामी बुढ्यो मात्र भन्दा नि। अँ
जहाँ गएर तहाँ पहिरो कहाँ कहाँ मान्छे आउँदान्।
द हेर मुखियाजी, तौरो कुरा नकाटिसकिबर मैले छोरी बना बोला हाले। यही जमाना तमी माग्न आउने आधै म दिने आधै, चेली ताउरी पुडी भइगयो। अब म के भन्नु चाहिँ यता वर जाऊ, अब के आत्ता उठा।
अब केही नभन दाजु, टुर्रु जहा कुडा मुखियाजी भनेपछि अझै गाउँमा मर्ने छुट्टी धेरै छन् मुखियाज्यू।
अरे लाइन लागेको हो म त आज झैँ यो गाउँतिरका हर्दा छिरु भनेर हो।
यो ट्राई हो मुखियाजी भनेपछि 101 मर्ने छन् छुट्टी।
अनि
कसो मुखिया बड्डाउ,
एकदम भाउटु त कुडा त अब राउडा नेपाल होइ हेर, तर आज छुट्टी बुढी भागी भयो कोहरू गर्न।
अझै प्रयास जारी छ टुरु जहा कुडा। हामी कोदाल्या घरतिर पनि निस्किनेवाला छौँ।
ए अँ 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 राउडो राउडो कुडा दही भयो तँ। अँ
घरै त अब भिडियो आएको छ।
तँ जति भन्या भन भन्याको मान्न देखि। हँ? उहाँ त राम्रै व्यवस्था हुने हो त्यहीको। जहाँ गया भने त मेरो नाकै काट्न जन्म्याकी हो है देखि। बा आमा हुने बेला त यो दिन पहि। तेरो तँ क्या लाग्या क्या भन्दै? उहाँ गयो भने त भन तैँले अब राम्रैसँग भनिदिए कि मुखी हान अरे एहोरी मन त अगाडि रोप्यो भने त मुखी हान दाइ बरु इनुखिनो हान अरे। औडा भन आका आहा मुखिया। मुखियाको पनि अर्ने हा दुई चार अब मुखी आफै कि तल्लागडा फालेर के हान्नु भन्यो त कटियाएको हो। मुखिया जहाँ मान्छे भइगयो हात त उठाउने खाइन पाउनु भन ल के हान्नु। अब बाआमा गइसकेपछि अब तैँले भन अब निकै रिम त झरे देखि मुखी भन अब हुँदैन पो। ठिक छ अब तै
अनि तपाईँले पनि त्यसरी गडा गडाउँदा त नहान्नु पर्ने, अरू के आएको थियो अरे, बोल्या मात्रै त थिए त मसँग।
अझ भनिदिए है देखि तँ त अझ बोल्याको माथि थियो अरे। फुलले हान्दो तुइखी, तँ कि फुलले हान्ने होइन म देखि उइदिन खुकुरीले हान्ने हा। कहाँ पम्बा आए पर मुखिया आउनाले मात्रै बच्या हो त्यो। अब भइगयो ज्या जस्तो भ्या भन त्यो भइगयो। अब त्यहीको भन अब ढाडसाड नबनाउनै सेक्की गयो होला। अब तुखी भन अब क्या पो लबै अन्य मन भन्यो भने आफ्नो जातो जुड्डा हाँग गर्नु पऱ्यो। भिन्न जातका हुने हाँग क्या नाखी गर्नु पऱ्यो अनि त्यो दाइको इज्जत नाइफ मान्छे क्या थोक थोकाइ त छैन त त्यहाँ दाइको पनि इज्जत गाउँडो अनि थोकाइ बरु त्यो बिहा अन्य मन भन्यो भने बिहा क्या धुमधाम तरिकाले बिहा दिउँला। अब त्यो जो पायो त्यही सँग मस्की मन त बोली मन त दाइको इज्जत फाल्ने काम नअरे हेर। अब आमा बुवा गइसकेपछिको मै त हौँ तेरो अनि सहारा भन्नेको अनि को हो मान्दै अनि
ठिकै छ है त, ज्यानो हुनु थियो त्यो भइगयो। त्यही दिन त्यसरी नहान्नु पर्ने, बिचराकी निकै अरिबन्ट हानेर रहेछौ। तैँ पनि केटा मान्छे हौ, दाइ बुझ्नु पर्ने, थकथकाइ त केटा मान्छे सबैको बानी एकै त हो। बिचराकी धेरै चोट लाग्यो है क्या हो।
बिचारो हुन लाग्यो देखि अझ। त्यहीसँगै बिहा गर्ने विचार है तेरो, अरू केही काम नै भयो भनेको त हुनु नै हे। 10 चोटि भन्दा हौ यही कान हुन्थे यही कान उडाउँथे है कुराकानी त। अनि मैले भनिहालेँ त विचारो सिचारो केही होइन अब त्यो। अनि अब काहीँ उपचार गर्न झालामुखी मतलब आछि भयो भनिहा। आजदेखि तैँले भनिहालिन गल्ती भइगयो दाइ। हुन त म पनि केटै मान्छे हो, त्यो हरिमा त आफ्ना जातो जुड्डा गर्नु परेन। अरे भन
हो त भाइ टुर्रु हामी आयो भएर आउँदा त्यहाँ कुदालिया घर, तर उही दिन तिन गडा तली फाल्यो त्यो माता फडाइ त्यो अन्यको हो। हो त भाइ त्यो कोदालिया दिएर लाई क्या हुँदा गर्लफ्रेन्ड जैसी भ्या भन्नु अब कन्या मुखियाजी हुन्। त्यो कि बहिनी त मालै हो हेर, तर त्यो क्या भने खबल्या भएपछि लाग्यो लाग्दा नाति ताहा नातिहरूलाई त साइड ल्याउनु पनि मिल्यो। कोदालिया कुराहरू है क्या हुने हो। आबा आटु
टुरु जहा कुरा मुख्य बड्डाउ उहिलेका कुरा खुइले भन्दा उसो बिर्सिहाल्यो होला होइन। तमी जसाका मान्छेका यहाँ को दिँदैन, मजाले दिन्छ।
हो को दिँदैन भन्नु भयो त्यो डल्लाले राणा खेता हो
डल्लेको छोरीको दिमाग उल्टो चले मुख्यज्यू, पछुतान्छ।
उल्टो चल्यो चल्यो मजाले
ट्यापे ट्यापे या या भन्ने केटासँग बिहा हो, पछुताउँछ फिक्स।
सुधिराम ल
कोदाल ओहो क्या छ कोदाले हाउड्यौ?
ठिकै छ, यसै मर्या तेरा बाँच्याकै हुनु हुनु।
उहिलेका बुढाबुढी भन्दा आउड्यौ बाँच्नुपर्छ अनेक देखिन्छ भन्दा त है। हुँदै छ यहाँ भन त है मरु झुरी अरे मर्नाका अल्छाइले बाँच्या भन्न नमिल्ने। आयौँ तौरा देलासम्म कष्ट गऱ्यौँ दुःख पायौँ टनटन झलझली मख्या मायामा छैन कुनै खलबली। मन्नु भनेको बड्डाको छोट्टाका जसो प्यार।
ओ बाबा मन त हाम्रो यति ठुलो छ नि कोदाल रक्सी खाएर उगाल होइन। ल कोदाल बाबु त्यो हो यता बडा जहाँ आँखा काटेर पनि नहेरौँ होइन। अस्तिका अब ती तिन गडा तली फालेर रिस मेटाइदिउँ त्यो तिम्रै लागि अरे अब मैले बाबु होइन।
तर भनाइ क्या हो, मुइखी तिन गडा तली फाल्नु? हँ अझ उइखी अर्को क्या हो त्योको नाउँ सबबल्या। उही सबबल्या के हो न आता बाबु यहाँखी धेरै कुराकानी गर्नु अझ तैँले भन्नु। हँ मेरी बहिनी निच्छली माने है उही दिन तैँले? उही दिनका तिन गडा तली फालेका रिस्ता मुखी क्या
यस्तो हो क्या बाबु, यो गाउँघरमा हुने झगडा आयो जहिले पनि भइरहेको छ, यो कुनै दिन हुन्छ यो यस्तो कुरा। यो कुरालाई रिसले लिएर भोलि ठुलो हो यो नबनाउ त उसको होइन, यसलाई यहीँ शान्त गरिदिउँ। अब हामै क्याहरू क्या होइन टुटु नौलो कुरा नयाँ मुखियाजी अब के हान्नु पऱ्यो, साइनो गाँस्नु पऱ्यो भने हो त्यो कुरा ना हो हामी यहाँ त्यो गोदाल बाबु त्यो नडेढ्याएको नाइ कुरै तँ।
नौलो कुरा साइनो गाँस्नु पर्यो।
अझ मुखियाज्यू अझ तम्रो पलान त ठिक माने होइन कतिलो टुर्रु खियानी भने त आँखा आउन त। अझ के हो त्यो साइनो गाँसो भन्दा हौ, को हो त्यो साइनो?
अब तमी पनि त हरिजन भन टुरु जहा कुरा कोदाले हाउड्यौ। कुरा गम्भीर विषयमा छ, यो कुरा दुइटै पक्षलाई फाइदा गर्ने कुरा हो। हेर भित्र बसेर सल्लाहहरू यति सल्लाह जहाँ कुरा जीवन बनाउने प्लान जिन्दगी बनाउने प्लान बिच बाटाउँदा देलाउँदा हुन्न है।
अझ टुरु दाजु तमी त्यहाँ कुरा नर, म मेरा घरभित्र म एक वर्ष हाल्दैन दुई वर्ष हाल्दैन, मुखी तिन गडा अस्ति फाल्यो तलाउँदो, त्यहाँले भित्र बस्ने कुरै नर, बरु बस्ने हो भने परोडो वर्ष बरु त्यो फाइदा कुरा हुनु यहीँ परे। त्यत्रो गडो पड्याएको यति निका चौतारा पड्याएका यहाँ नि खुट्किलो पड्याएको बस्ने भने त्यहाँदो बस, बस्दैन भने मेरो लागि न त म के भन्नु, म केही भन्न जाऊ भन्ने जाऊ थाहा हुन काम जाऊ।
ठिक छ कोदाल बाबु, यो क्या भन्यो घरभित्र नबसाले पनि ठिक छ, जाडी होइन पर तैँ गडाउँदा बसुली त यहाँ थाहा होला। छुटी वा चाली ए बाबा खलबल खलबल। बसौँ बसौँ कोदाल बसौँ बसौँ।
भन त मुखिया ज्यू त रे, अघि त परखी क्या फाइदा कुरा भन्दा क्या साइनो गाँस्न कुरा भन्दा को हो त्यो?
तेरो घरमा फुल फुल्या रहेछ, तेरो घरमा फुल फुल्या रहेछ बाबु, तेरो घरमा फुल फुल्या रहेछ। अनि
त्यही बास हाम्रा घर पुग्यो भन न।
हो त्यो बास गयो रनक्क हेर स्यान्ट पनि त्यो को स्यान्ट हो अब भन्नलाई।
अरे फुल पौडा निच्छला फुलेका परे पर हजारीको फुल फुल्याएको पर क्या भयो फुल्याएको
औ त्यो हजारीका गुडा झाड बाबु अक्खै फुल फुल्यो यहाँ।
वाक्क फुल को हो त्यो कुडा नघुमा फरार पोइन्टमा आउने हो।
अब बाबु टुरु भन त मलाई त लागिरहेको होइन यहाँ।
अब यस्तो हो कोदाल सौड्यौ, तम्री पनि बहिनी एक्लै, तम्रो पनि बिहा हुनै बाँकी, कि पहिला बहिनीको डोरो बाटो अर कि काहीँबाट तमी खसक्कै टुर्रु जहा कुडा। अब मुखिया बड्डाको पनि समस्या तसै भयो, टुर्रु जहा कुडा एकै छोरो खसक्कै विदेश विदेश जाने भन्दो
भन्दो त हाम्रो ढुङ्गा फली अद्दो यी माता फडा त केही उयो छैन फिक्स मान।
त्यसैले बुढेसकालमा भयापन हाम्रा मुखिया जवानी खलखलाँदा अझै हट्टाखट्टा यङ, त्यसैले हत तमी तौरी बहिनी दिँदा खाऊ कि भनिकन हामी यति कष्ट गर्न आयौँ हामी।
मैले त टुर्रु दाजु निका मान्छे हुन् क्या फाइदै हुने कुरा अरन्ना मान्या लास्ट टाइम त बहिनी दिए अरे त। अब यिनका छोरा माता फोडा ल्यायो भने त बहिनी दियो भन्ने बरु म सहमत नहुने, एक कुरा त्यहाँ रह्यो। अब यिनको सोच होला कि मसँग पैसा छ, धन सम्पत्ति छ, दौलत छ, क्या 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 भनन् नै, अब्बे हम हेरिराख त दिमाग त आयो है मेरो आज त्यो तै भन ऊ भएको। अब यहीँ हेर 60 वर्ष बड्डा एक कुरा रह्यो त्यहाँदेखि होइन, बरु तमीले भन्यो भने म मान्ने आज दुई कुरा रह्यो त्यो, हो कि होइन? मैले गलत भने क्या? बुढा 60 वर्ष बुढा बड्डा खान् कि नै? बरु यिनका छोराले आयो भने त हात माग्यो भने म दिन तयार छेँ, हात क्या बरु त्यो सौतै खुट्टै दिन तयार छेँ म बुढो। एक कुरा उहाँबाट आयो भने त अरे फाइदा हुने कुरा हो, अरे भित्त बस्छु अरे भित्त न के भित्त बस्न नदियो भने त म निको अरे एक कुनलाई त।
चुक्को जाउको हो यार, जो 60 भया 60 भया नागरिकतामा 44 छ भन्ने यार, यो कुडै बुझ्दैन केटाहरू। यहाँ कुडा हुन् उता लौ, यो बुढो हो त्यो भनेर नहे बाबु, हामी अझै पनि तन्नेडी छौँ, तन्नेडी हुन्छौँ भोलि। बुढो राम्रोसँग हेर पहिला मुखियाजीको ब्याकग्राउन्डमा जाँदा एकचोटि तँलाई पनि कति सहयोग गरेँ मैले। अब तँ नभन्नु अब अलिकति बहिनी माइनी भनेपछि त तँ भनेर कुरा छु म होइन मुखियाजीको। त्यो कुरा यस्तो आयो कोदाल बाबु हेर, अब तिमीलाई त मैले धेरै सहयोग गरेँ यार त। उहिले अब चुनाव अब फेरि चुनाव आउनु थालिसक्यो यार। ल मैले अध्यक्षको टिकट हान्यो भने वडा अध्यक्षको टिकट तँलाई फिक्स भयो त भयो भाइ। राम्रा मान्छेको हात राम्रो सामान दियो भने राम्रैसँग टिक्छ भन्ने हो, नराम्रो मान्छेको हात नराम्रो राम्रो सामान दियो भने च्याचुच हुन्छ भन्ने सामान बुझी। ताहाइले बहिनीको कलकल आउँदै जो भन् यो मुखियाको हात पाडेर हा भन्नेको मान भोलि दिन भने मैले परै त मेरा पैसा लागेर चुनावमा उ गरेर तँलाई पुलिस बनाइदिएन मैले। अझै भोलि डिआइजीसम्म बनाउला म त भन्दै हुँ यार होइन टुरु बाउ हो कि होइन खाना खाना कुरो
हो मुखियाज्यू, कोदाल सौडी पनि यहाँ सुन, डिआइजी होइन पुरै आइजी बनाइदिनुहुन्छ हाम्रा मुखिया बड्डाले।
आउन्
गतिला माइस निका माइसका हात पाड, तेरो विचार होला तेरी बहिनी कि यहाँ यहाँबाट बाल काट्याका या हिपहप ती गाँजा ती तोप सोप क्या भनेर सुलपाई खाने फेला पडली तेरी बहिनी, समयमै विचार पुर्याउ गाँठ्याउ।
पाड अँ हो त्यो हो भने हुन्छ कुरा विचार पुरा। मैले त यति भने आऊ कि भाइ अब तेरो नदिने भन्नु भने त जे थियो यार, तर बहिनीसँग पनि कुरा हार्न त होइन।
हो त।
भोलो बहिनीले मानिहाल्यो भने त चिल्लो भइगयो। त्यो हो मेरो कुरा, यति हो हामी भन्न आएको, अरू केही होइन खाना।
हेर मुखियाज्यू तमीले भन कुरा त सही हेरे हुन्, तर के हार्नु अब त्यो सबैलाई भन्दा त बरु तम्रै गएदेखि चाहिँ निको अलिकति अब भनौँ न खानदान पनि अलिकति अब सुखले बाँच्ने होइन, अब अध्यक्ष हुने भन्दा हौ। त्यसैले अब एक कुरा चाहिँ दुःख नमान्या एक कुरा चाहिँ भन्नुला होइन, अब तमी दुःख दाख चाहिँ नमान्या टुर्रो दाजु, सम्झा होला होइन भन। तम्रो कुल घरान त अब सकिने लाग्यो देखा। अब छोरा उसो वाउँडो उ अब गतिमतिकै छैन ऊ। दुई ठाउँ छोट्टी हेर्न बाइक उइका। न तमीले एकीखी भन मन पग्लायो भने त मेरा छोराका झाए भन्ने जसो भन कुरा भएन पो उहाँ भन। अब उहाँ भन्दा कि उइखी अब के अरे थियो, अब केही मिलेन भन्दा केही मिलेन भन्दा अब होइन, अब लास्ट अब केही नभयो भने त कुल घरान जोगाउनु पऱ्यो भन्यो भने त तमी आया अब यहाँ।
हो द चाहले अब छोरो पन त्यो अरी भनी खानी नहोग्ने जह भयो, बिहा नहोग्ने जह भयो, छुट्टी नपाइने भई भनेर त चाहिँ अब मुखियाजीबाट केही हुन्छ कि होइन? कुल बचाउने काम मुखियाजीले गर्नु भने आया हौँ यार तेरा घर। औँसी क्या त मेरो कुल बिग्रियो, उल्टा माथि गइरहेछ मुखियाजीको, थाहा छ? पैसा डलर हात्ती आइरहेछ थाहा छ? हो त्यो बुझ्नु पऱ्यो पहिले, होइन बाउ? त्यो मेरो छोरा त अब विदेश जान्छ, लफङ्गो नभने मेरो छोरालाई विदेश गएर उसले पनि पैसा पठाउँछ, कसको खातामा? मुखियानीको खातामा। अब बन्यो भने त्यहाँ कुरा आर्न हो म, राम्रो मान्छेको हात दियो भने राम्रै हुन्छ हो कि भनी ल्याउनु भयो होइन। म धेरै फस्का पनि हान्दैन र कहिले पनि, मुखियाजीले फस्का कहिले पनि हान्दैन, जे छ त्यही बोल्ने मान्छे भनेको मुखिया। दिने मन छ भने दिनु पऱ्यो, कुरा हान्नु पऱ्यो। ओ नाइ कि नाइ भन्यो भने अर्को कुरा यो आयो, यो बुढो बुढो भन्ने कुरा नरह भयो। हट्टाकट्टा अझै पनि 20 प्लस जस्तो देखिन्छ होला मुखियाजी। छोरो हो बुढो भन्यो उयो गएको थिएँ कि नयाँ माग्न, छोरो बुढो भन्यो, बात न्याडी भन्यो, ताहाई जोसले पनि त लागु भन्ने लाग्यो म आज। चाहियो घर सम्हाल्ने त चाहियो, भोलि दिन कहिले अब मरु हो क्या हुँदा, तातो पानी त दिने त मान्छे चाहियो। त्यत्रो घर 8 कट्टा धनगढी जग्गा, 2 कट्टा काठमाडौँ, 1 कट्टा चैनपुर पनि किनेको भलो भलो, त्यो को सम्हाल्ने होला भन्दै भयो।
अब हेर कोदाल हौडी, हाम्रा मुख्य बड्डा जहिले पनि सही कुरा अद्दा, असही कुरा यी कहिले अद्दैन। कुरा अरे भने एआइजी डिआइजी एसएसबी लेभलका कुरा अन्य मान्छे हुन्।
दौनी
तब एउटा कुरा भने होइन गाउँघरतिर उखान सुन्दैन बाउड्याउ। टुर्रु जहा कुरा सेल ताप्नु छ भने ठुला रुखको ताप्नु भन्यो, सँग तन्नु छ भन्यो भने ठुला माइसको अन्नु भन्यो टुर्रु जहा कुरा। अर्को कुरा सुन अझ, बाजासँग सँग तर्यो भने बाजी मैया, फुलसँग सँग तर्यो भने फुली मैया।
बाजी मैया फुली मैया
त उमेरका कुरा नगर, त्यो उमेर भन्ने सङ्ख्या हो, बिचौडो नआन टुर्रु जहा कुरा।
औसी
मर्नका जेठा मान्छे कोही हुँदैन।
औसी
अझै मुख्य चाह्यो भने 4-5 छोराछोरी जन्माएरै मर्छन्।
अरे त्यही अरूलाई भन्ने त मुखियाजी बिहा नआयो पुग्छ जमाउनुलाई। त्यो छ कुरो।
ठिक भने टुर्रो दाजु तमीले भन, एक भन्दा खान्न क्या हो त्यो उखान पढ टुक्का मैले भन सुनेको हो। अब भने बर भने त्यो झिङ्गासँग लाग्यो भने बर गुदो जाँदो रे बस्तो भन्यो, मौरीसँग लाग्यो भने फुलैनी जाँदो रे बस्तो भन्यो।
अनि
हुन पनि तपाईँले ठिकै भने एक कुराले। अब कहाँ त्यो पर सब बल्यासँग दिनुभन्दा त त्यो आवारा कहाँ त्यो याया अर्नेसँग दिनुभन्दा त बरु मुखियाजीसँग दिनु मैले निको माने अहिले त। अब म केही जान्दैन अब त्यो कुरा होइन। अब बहिनीसँग कुरा आएर एकचोटि अब दुईजना मन मिल्यो भने लैजाऊ। अर्को कुरा टुर्रु दाजु तै पनि सुन मुखियाज्यू होइन, अब यो थमै थाहै त होला गाउँ समाज न उमेर मिल्दो ह होइन। अब निको फुच्चो कुरो तमी आफै जाने अब हेर होइन, दिना मैले दिइहालेँ ल होइन। अब गाउँ समाजका कुरा अझ कोही केही भनन्ना कोही केही भनन्ना, कुरा काट्ने झिक्की हुँदा खान त्यहाँबाट हो कि होइन ल। तमी मुखिया जहाँ मान्छे अब निको फुच्चो तमी आफै जाने आफै राया, दिनु मैले दिइहालेँ। अब तमी दुईजनाका मन मिल्यो भने लैजाऊ भनेकै हो त टुन्डु दाजु, मैले भने होइन। त्यहाँले अब निको फुच्चो खट्टो ज्या हुँदो ह, गाली गाली बिज्जत सुहाउने भ्याउ न तमी। अब न्यानो छोराछोरी भन्नु केही नै भयो, सिकाउने जत्ता भन्नु केही नै भयो। अब गाउँ समाज मिलाउने मान्छे, अब सबै एक बनाउने मान्छे, अब मेरो भन्नु त्यति हो। टुर्रु दाजु तै पनि यहीँ साँची, तै पनि मुखियाज्यू यहीँ साँची, मेरी बहिनीखी दुःख चाहिँ दिनु भएन।
अब बाबु कोदाल रौसी खाएर उखाल दुःखको कुरा यो छ हेर, काँडो बिच्ने दिन गदा हुनु त म त्यो फेरि मुखियाजीको चालचलन काँडो बिच्ने दिन गदा हुनु। माथि अलि चिल्लोमै हुन्छ बहिनीको लागि, चिन्ता नगर्नु त, मेरो हातमा त पाड फर्स्ट त। त्यसपछि हुन्छ यहाँ के के हुन्छ होइन, औसी आफै देखेछ नमिता।
अब कुडा जतिका यति भ्या एकछिन बहिनी खेउनु सोध भेट्दा अब त्यही हो। अब एकछिन ए पुतली यहाँ आउनु त,
ओ बाबा पक्का मुखिया नि हुने आयो हेरे। आई त्यो डल्लाले क्या हुन्छ रे हामी मुखिया कि वैसाहरू हामीले यहाँ फेरि हिरोनी खालको आनिरहेको छौँ यहाँ फेरि यहाँ होइन भाइ।
आयो त यहाँखि बस अब एकछिन कुडाकुडाहरू। ए बस भने यहाँखि तेरा कान फुटी गयो ती, बस यहाँखि।
हेर बहिनी, अब मुखियाज्यू रे भएर टुर्रु दाजु तेरो हातमा आएको हो नि त आएका खान। हेर होइन, अब मैले चाहिँ अब तिनको वचन पनि काट्न सकाइन। अब छोरी मान्छे भइसकेपछि एक दिन पराई घर गइमन त आफ्नो अरी भनी खानै पर्छ होइन। अब त्यही कारणले चाहिँ अब मैले चाहिँ मुखियाज्यू रे अब टुर्रु दाजुको चाहिँ त्यो वचन पनि काट्न पनि सकाइन अब होइन। अब आजदेखि चाहिँ अब तेरो जिम्मा चाहिँ मैले मुखियाज्यूका हात चाहिँ दिएँ। अब मर्या क्या भन्दा क्या त्यो भन्दा खान्न, त्यो पाल्या पुण्य भन्यो, अब मार्या पाप भन्यो। जे अरन अब टुर्रु दाजु रे अब हाम्रा मुखियाज्यू हन्, अब तिनका हात दिएँ। अझै जै पददेखि अब त्यो दुःख मान्दै सुख मान्दै आजसम्म त तैँले अब मेरो नाक काट्ने काम केही पनि अर्याएको छैन। अब अर्न्या पनि नाइ पो, मेरो वचन तैँले आजसम्म केही काटेको पनि छैन। मैले अब आश भरोसा तुइमाथि हो, अब वचन पनि काट्ने नै भन्यो नि त माने तुइकी अब होइन।
यस्तो हो कोदाल बाबु, बुढा यस्तो आयो र। अब टेन्सन सेन्सन दुःख उख भन्ने कुरा मान्नु भएन क्या। या मुखियाजीले राम्रै व्यवस्था हुन्छ मान होइन, अघि नै भन्छ कि मैले मान, अब मान भन्नु भएन, आफ्नै मुखियानीको दाइलाई मान भनेर सम्मान गर्न चाहन्छु म अहिलेको लागि। यति हो कि केही दुःख दाख त्यो टेन्सन मान्नै पर्दैन त, खड्या खड्या भयो त्यो त सबै त भयो।
अब हुन्छ, अब बाँकी कुराकानी यति हो। अब एक दिन दिनसिन हेराउले कै दिन हुँदो हो त्यही दिन टिको टालो गरिदिउँला नि त। अनि अब गाउँका कोही दाजुभाइहरू हुन् ल या दुई चारजना
त्यो दिनबार कुरा यो छ हेर, त्यो दिनबार हेर्नु केही फरक छैन, त्यो म आफै पनि त्यो पातलो मजाले पल्टाएर कोही दिन भन्ने त्यो, तर मसित अलि चाँडोहरू भन्ने लागिरहेको हेर यहाँ कोदाल को गर्नु पऱ्यो। तर ज्या भ्याउ नि एक दिन मिलाएर अरू हेर्दै ट्याक्टु गरेर होइन को टुरु बाजा
कुडा माल हो मुखियाज्यू, टुर्रु जहा कुडा। अब माल भयो, क्या खोज्दो कान आँखो भन्ने भइगयो।
भइगयो मान। ल गोदालजी राम्रोसँग बस्नु होला, हामी लाग्यौँ अब त्यो पातलो हेर्ने दिन भोला हामी अरू पनि त आउली हो त।
ल कोदाल हौडे बस।
ल नमस्कार मुखियाजी सबैलाई।
ल नमस्कार, खुसी लाग्यो। मुखिया मन आजको भयो।
गया मुखिया भन, अब राम्रै हो मान्छे त तिनु भन। मुखियाज्यू अब राम्रा त राम्रै हुन्, अब गाउँको भलो चिताउने मान्छे, अलिकति सम्पत्ति भएका मान्छे उनीहरू। अब ज्या भने अब अरी भनी खानै पर्छ। अर्का घर गइसकेपछि अब काहीँनिर केही बिग्रेला, काहीँनिर केही होला। अब मुखियाज्यू पनि केही भनन्न, कहिले झर्कान्न, कहिले रिसान्न, कहिले केही हुन्न। त्यो दुःख नमानी केही सङ्कोच नमानी त काम गर्नु पऱ्यो त्यहाँबाट भन। अब मुखियाजीले एक वचन भन्यो भने त तैँले पर चार वचन फर्कायो भने फरार आयो भने त घरै बुझाउन्न। त बेजत कोहीको हुने हो, बेजत त्यहाँ तेरा दाईको हुने हो। त्यही भयो भने त अब उहाँ गइसकेपछि चाहिँ अब अलिकति राम्रोसँग बस्नु पऱ्यो। अब मुखियाज्यूको हेरविचार, अब सम्पत्ति त पछि अब साह्रो तेरै त हो। अब कोही छैन, अब एक छ रे, अब उयो विदेश जाने भन्यो, अब ऊ आइसकेपछि भने केही हुँदैन। अब ऊ वहीँ कमाउँछ, वहीँ खान्छ, वहीँ अब खुइरेनीहरूसँग बसला, वहीँ बिहा होला। त्यसैले तैँले चाहिँ अब दाइको कुरा पनि नकाटै, अब यहाँभन्दा पछाडि पनि अब कुरा फेर्ने काम नगरे। अब घरबार गर्नु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, मुखियाजीले भनेको सबै कुरा मान्नु पऱ्यो। अब त्यसैले अब
अब मुखियानी आइडी
निकै छ मुखिया बाजा?
ताजै हुँ भन्ने पनि यो हुन्न कि एरिया नै। अब यही त आज यहीलाई राम्रोसँग लेखेर दिनु पऱ्यो भयो। सपना पुरा हुने भयो आज बुद्धको। छिरिरहेको छ अहिले। सरप्राइज बाबु सरप्राइज हुँदैन ज्या हुने भने यतिर त्यही पनि ठिक छ, लेखेर पठाइदिनु पर्छ अहिले भर्खर। छिरिरहेको छ अहिले। कान दाडाउनु बसिँदा यो। ल म त पढ त यो।
ल बाबु बोतो। बढिया। मुखिया ल्याउने, मुखिया निया ल्याउने भए होइन, मुखिया नि।
बाबु।
बाबर बाबर भन्दा आज त बाबर खान पाइने भयो।
अरे गाना बोद्धो परे जुगा पनि आएर आइजाउन।
बाबर बाबर।
अन्त बाबु त हा ल खुसी हो ल। ओ बाबा पातुलो कहाँ छ पातुलो? मुखिया आउने समयमा यहाँ छुरिया साइली। एहे पोहो हटायो। मोडर्न जमानामा कहाँ पातलो खोज्नु लाग्दा यहाँ मोबाइलले हेर्नु पऱ्यो।
बाहिर आफ्नै उसमा। शुभ रहोस् आजको दिन। ल मौनाल पनि खोल्नु पऱ्यो, धेरै भयो नि त। यो पातलो कहाँ गयो यो पातलो? ओ बाबा द हेर भाइ, यो आइतबार पनि गडबडै देखि त आयो, सोमबार पनि क्या अब त्यही कचामकुचुम देखि त होइन भयो। यो मुखियाजीको यो कि त विपरीत समय त होइन यो। यी क्या भन्नु, यी बिहाका दिन जति कहाँ उसी टिफिन टप्क्या भयो। ओ बाबा जाउको भयो हेर, पातलाले पनि धोका दिने जस्तो लाग्यो हेर। अब लास्टमा ए छ तल रहेछ यार मुखियाजी। ओ बाबा फरकै छैन ल, एक दिन रहेछ हाल। यो दिनको मेसो मिलाएर ट्याङ्टु गर्नु पऱ्यो। ल यति हेर भइगयो। द छिरिरा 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 आए मुखियाजीको घरमा अब मुखियानीको बास, आए यही नै हो मेरो ठुलो आस। यस्तै छ जिन्दगी चल्दैछ घाँस। छोरो भयो बम्बई कि विदेशतिर कहाँ भयो टाप मुइ थाहा छैन। अब मुखियाजी पपमा यही मुखियानी यही छिरी छिरी।
ओहो मुखिया बाजा 60 वर्ष पुग्यो भने त बिहा लाग्यो यार। मेरो कहाँ क्या बिग्रेर यार। अस्ति आशा हान्ने कि अझ लाइन हाल्नु पऱ्यो, एकचोटि ट्राई गर्नु पऱ्यो।
अबे तू थोड़ा सा बहन का लोड़ा क्या?
क्यों क्या?
अरे बाटो मेरो के छ त्यो बाटो छाड।
आज त सुरुमै I love you. ल ठिक छ त्यसो भए।
अरू मेरा केही काम नै भयो, तँखे I love you भन्नु मात्रै छ। कहाँ कहाँबाट गली कन्टा आएकी हौ, यसै ढुङ्गाले कपाल फुटाउला।
रोक रोक, मुखिया बाजाले त 60 वर्ष पुग्न लाग्यो मुखी चिठी दिया बिहाको लागि। तँले त यहाँ ढुङ्गा र यही आशा हान्नु मात्रै बाँकी है मुखी।
दुनियाँले जे अरे उयो गर्नु है क्या, दुनियाँले पर 80 वर्ष पुग्न पनि बिहा रन्ना। धेरै नाखी नबोल, सिधो घर जा।
ए अहिले चाहिँ बल्ल I love you to भनेछ।
मान्छे क्या तनाव हुन्छ, क्या तनाव हुन्छ, यसलाई 1 2 3 का तनाव छन्। अब।
मेरा पन यही काम दाइ ठिकै छ, घट्टा दाइ ठिकै छ। यही भन्दा त ल देशी गाई काम ला भन्दै खाउला भन्दै उदो हेौला। अब यही काम अद्दो न के हेर्दो।
ओ बाबा यही त धपाउन कुरा नोड्यो हेर।
यहीलाई नानो तिनोका खल्टी त दाम पैसा हाल्यो भने त इन्डियालाई हाल्नु पऱ्यो। ए वाउ टिल्क्या यहाँ मिल्क्या यहाँ आऊ त बाउ।
कति बोलाउँदा हौ तपाईँ भने बुवा? भर्खर यहाँ त घट्टै पुग्या हौ, यहाँ गल्यान थकाइ लाग्यो, क्या पो काम पऱ्यो त, क्या काम गर्नु पर्ने हो?
तँ यो आउ यहाँबाट क्या भन्यो, आउने बेला क्या भन्दै बाउ, कहाँ इन्डिया हान्नु पऱ्यो क्या क्या भन्ने कुरा आउँदै यहाँ त्यहीको लागि मैले बात राखेको 50-60 हजार खल्टी त जाखिदिँदैौ जा होइन। यो पनि राम्रो कुरा भएको माखा।
त्यो निको अरे बुवा, तपाईँले 50-60 हजार दिने भए त मुइ दिएँ नि भाइ, होइन कहाँ देऊ म भाइ, त अहिले यहाँ त यहाँ बस्दैन।
ल बाउ टिल्क्या एकदम राम्रो कुरा अरे अरे मान्छेले। ल ठिक छ, अब आज अहिले यो भयो कि अब खानु खाने हार भोलि झगालै रातैतिर जाने ऊ मिलाउली मेसो आ त तँलाई म अरूहरूलाई नै बाउ क्या खाने खाना अब। ओ बाबा ओ बा त राम्रोसँग जानुपर्छ हेर, इन्डिया कहाँमा भन्नु बसेको हो, गुन्डागिरी भन्ने चिज त्यो तलै राख्नु, माथि आफ्नो काम राख्नु, जहिले पनि राम्रोसँग गर्नु। अब के हार्नु, सबैले घर छाडी जाने पर्ने एकचोटि नबिहार हुने अहिले उहिले बिहार बिहार आयो मजाले बुहारी हुने बस्ने होइन। तापन खुल्लो भयो, अब के हात्नु हुन्छ अब लास्ट मुम्बई।
अन्त घट्टै पुगेकै नै मुखी इन्डियै गएकी तान्दै उतै गएकी निको बनाएको रहेछ तैँले भन। ठिक छ, तान्दै झाउँला, कमाउला, खाउला, बसुला, अझ क्या हो त।
ए भाइ यो कुरा त्यो होइन, तैँले भने त फर्स्ट इन्डिया हाने यो भयो भने ताले तेरो खुसीको लागि मैले ल ठिक छ भन्ने कुरा अरे अब त्यो हो।
तौरा यही किचकिचले रे तौरा यही दिक्कतले भनेको हो मैले घर छाड्ने रहर त मुखी कहाँ छ त, घर छाड्ने आफ्नो गाउँठाउँ जन्माएको आफ्ना बुवाकी छोडी म कहाँ झान्या रहर त छैन। अब के गर्नु झाउँला है, अब के गर्नु, अब छोरी जन्मेपछि पराई घर, छोरो जन्मेपछि परदेश, हामी डाँडाका कौवा हौँ, झाउँला है बुवा चाहिँ के गर्नु, राम्रोसँग बस्या, राम्रो खाया, राम्रो आफ्नो विचार गर्या।
ओ बाबा कठै मेरी काना, ओ बाबा भयो भाइ हो, आज पहिलोचोटि यही माउड्याले इमोसनलमा ढाल्ने हो आफ्ना बाँकी। ओहो मेरो मन रुवाएको भनेको आज हो हेर। ओ बाबा यो के अरे तैँले है, ल ठिक छ, तैँले आज धेरै राम्रो कुरा अरे, तँ म 1 लाख दिन्छु हेर, तर जग्गालै जाँदा पनि जानु पऱ्यो वा जाए।
अब जाँदा त झाउँला बुवा, तमी पनि बुढाबुढी मान्छे, पैसाका कुरा नगर, खर्च दिया भइगयो बुवा मुखी, म झाउँला है, अझ के गर्नु त, म गएकी तमी खुसी मानेर जाछौ, घर छाड्ने रहर मुखी भने छैन।
ओ बाबा नाइ हे अब तुई जा हुन्थ्यो खुसीका कुरा हुँदा मानि अब यो गाउँलो ढुङ्गा खोलिहरी क्यार्ने उहाँको माउलाई उल्लो हात्ती पनि खाल्लाई त्यो हो उडो हो। ओ बाबा यति राम्रो
अब घरतिर निको अर्या बुवा, एक्ला मान्छे छौ, अब आज छौ कि भोल छौ, डाँडा निका बेल हौ, अब कुरा काट्ने बढी हुँदाछन् धेकाए, सबै कुरा बुझ्नुपर्छ, सबै बुझ्दो है।
ओ बाबा हुँदा
म पनि मुखियाको चेलो भन्दा नेताको चेलो भन्दा त म उच्क्यायो, सबैले उच्क्याउँदा उनकै पछाडि लाग्या, अरूकै कुरा सुन्या, अरूकै खुट्टाले हिँड्या, अहिले दुःख आफूकै भएको छ बुवा है, राम्रोसँग अर्या, राम्रोसँग बस्या।
ओ बाबा तैँले त आज म के ढलाइन भाइ मैनले हो यार, अरू कुरा त होइन जग्गालै जाँदा हुने जाया। औ भोलो जग्गा लेबार पर कति दिउँसो घाम लाग्दो देखि अचेल लुगा उगा बाहाई पट्याइराखे भोलो तब खोजी होला तुई हालटा। ओ के हान्नु जाँदा जाए आबा आ अँ
ठिक भने त बुवा, अब भोल जानुभन्दा अब भोल निका भेटिँदा फुच्चा भेटिँदा कोही कुरा काटन्न, कोही केही भनन्न, कोही केही भनन्न, पर एकजना साथीसँग पनि कुरा गरेको हौँ, म अहिले जाँदा वहीँ तल बसुला, अब अहिले बाई जाँदा हो त पैसा ऐसा देऊ खर्च भने म बाई जाँदा।
पैसा ताई अब बसो कुटिरो होला देखि न त्यो गड्डी होला त्यो होमा आए जा जति दिँदो अहिले मात्र तर जानु पऱ्यो आबा। अँ पैसा हैजा गच्छ बानी होमा तेरा हात्ती क्या हुने फाटा लुगा ती सब कुछ म बाहिर घिउ त आएका न। ल ल बाबु ल। अँ ओ भालु अब ज्ञानी कहाँ घर आउने होइन ल छोरोको व्यवस्थापन पनि भयो, व्यवस्थापनमा त हामी ज्ञानी एक नम्बरमा आउने टाप। अँ ल बाबु यो दुबो फलौ सबैतिर फलौ राम्रोसँग झाए हेरे त्यहाँबाट अब बिचौँडा बाटो मान्छेका हात त्यो विचार गर्नु हबै आफ्ना हुनु हुनु तिनीको हात नअरे राम्रो अरे काम धन्दा पैसा कमाउनु जहाँ अब खेवा कमाउँदा न गाँठो त्यही पैसा कमाउनु। औसी के अरे मान्ने अब म पनि इमोसनल भइहाल्यो अब जाए यो चाहिँ क्या भन्नु मैले दुई त भन्ने यति हो भन्नु अब तँ पनि अब जाने त भएको जाँदा जाए अब का
हुन्छ त बुवा, म लाग्या, तमी मै परदेशी भएकी निको बनाएको रहेछ, मैले घर छाडेकी निको बनाएको रहेछ। अब क्यार्नु एक्ला मान्छे हौ, आफ्नो ख्याल अर्या, डाँडा निका बेल छौ, भोलि कह पो हुँद क्या पो हुँद, राम्रो ख्याल अर्या बुवा। अब क्यार्नु, अब छोरा मान्छे भइसकेपछि परदेश जानु पऱ्यो धेकाइ, अब म गएँ बुवा त।
जा बा राम्रोसँग जाए त आफ्नो ख्याल रे आ ल जा ल जा जा बाई बाई।
ल।
ऊ चाहिँ के गरेको भाइ यो।
जावा, जावा, ओ, तु आफू त रुइ मुइ पाउँदै जावा, जावा, जा, जावा, के हान्नु?